गाइज, आफ्टर लङ टाइम फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ धेरै पछाडि भन्दा पनि मेरो अरू भिडियो चाहिँ आइरहन्छ होइन, मेरो चाहिँ व्यक्तिगत भिडियो चाहिँ आज धेरै पछाडि नै भन्नुपर्छ गाइजहरू। आज चाहिँ असार 15 धान दिवस, तर हामीलाई चाहिँ पुरै चटारो छ आलु लाउनलाई, आलु लाउने बेला भएको छ। हामी चाहिँ दुईजना आलु लाउँदैछौँ, बुढाबुढी। यता कान्छी आलु लाउँदैछिन्, धमाधम छ गाइजहरू।
बेइज्जती।
ल बेइज्जत हुन्छ यहाँनिर कान्छीले आलु लगाएको यो चाहिँ गाइजहरू। यो चाहिँ कान्छीले लगाएको आलु हो।
अँ
म चाहिँ भिडियो गर्दैछु, म चाहिँ आलु लाउने बाँकी छ गाइजहरू।
न भिडियो।
कान्छी आलु लाउँदैछिन् गाइजहरू, हेर्नु कान्छी लगाएको आलु गाइज। हेर्नु गाइज, आली गाइज। यो कहाँको आली हो गाइजहरू, कमेन्ट गर्नु त गाइजहरू, यो कुन लेभलको आली हो। मैले लगाइसकेको आली चाहिँ त्यो तलको गाइजहरू, यो चाहिँ हाम्रो प्यार। अनि यहाँ हामी लाउँदैछौँ। यहाँदेखि माथि यहाँ कोला छ, कोलाघारीदेखि माथि पनि छ, यहाँ पनि हामी आलु लाउनु पर्ने हुन्छ गाइज। कसले भन्नु छोरी मान्छे आलु लाउँदैन भन्नु, दर्शकबिनहरू हेर्नु
बेइज्जतै नगर न।
कस्तो बेइज्जत हो। भाइरल भोलि, भाइरल आम भाइरल कान्छी भोलि इन्टरभ्यू लिन आउलान् मान्छेहरू।
नि यस्तो भाइरल।
छोरी मान्छेले नि आली लाउँछन् गाइस भरेको टपिक। हामीले चाहिँ तल तिनवटा, यहाँ तिन छवटा र यसले अन्तिम सातवटा, यो चाहिँ अन्तिम घर गाइज।
हालत त्यस्तो भएको छ आली लाउने मान्छेको। लाउने भन्दा गफ दिने धेरै।
काम गर्ने भन्दा हल्ला गर्ने मान्छे धेरै, यिनीहरू चाहिँ डिस्टर्ब गर्ने मान्छेहरू।
डिस्टर्ब गर्ने मान्छेलाई किन लिएर आएको? घरमै बसिहाल्थ्यो।
म पनि आली लान जान्छु भनेर कसले भन्न लाग्थ्यो त।
लाउन मन
फाइनली आली लाएर चाहिँ सक्यो गाइज है। छ सातवटा जति चाहिँ हामीहरूले आली लगाइसक्यो दुईजना भएर। अनि
एकजना त गफै मात्रै हो है।
गफ लाउने यो ऊ चाहिँ सब्जी खोज्दैछ, यहाँनिर सब्जी पनि छ, निगुरो खोज्दैछ कान्छी। यो चाहिँ हाम्रो बिहाड, यो चाहिँ त्यो बिहाड हो, अलिक पछाडि रोप्ने धानको यो चाहिँ बिहाड हो हाम्रो।
पुग्छ होला नि यतिले त।
सब्जी सिमे साग प्लस यता देखाइदिउँ यहाँनिर सिमे साग प्लस निगुरो छ। यो चाहिँ अब भरेला अब गएर पकाउनु पर्ने हुन्छ गाइज। अब हामी घर जाने बेला हुन आँट्यो। अनि यो चाहिँ हाम्रो कुवा, निगुरे खोलाको कुवा, तपाईँहरूलाई थाहा नै छ। यो चाहिँ कुवा हो हाम्रो, देखिहाल्छ नि। यो चाहिँ कुवा, यो कुवा चाहिँ एकदम यो चाहिँ निगुरेको कुवा।
जानु होइन अब।
यहाँ चाहिँ नाग पनि पाइन्छ गाइजहरू होइन। यहाँ चाहिँ पहिले हाम्रो हजुरबा आमाहरूले यहाँबाट पानी बोकेर लानुहुन्थ्यो अरे धारा घरमा नहुँदाखेरि। अहिले त अब घरमै धारा छ, लानु पर्दैन। यहाँको पानी चाहिँ एकदम चिसो छ गाइजहरू, एकदमै चिसो र मिठो छ गाइजहरू यहाँको पानी।
एकदमै
अब चाहिँ म तिर्खा लागेको छ, खान गइरहेको छ।
यो खायो भने नखानु, त्यो खायो भने पुग्छ होला नि यतिले त।
गाइज यो चाहिँ फ्रिजको पानीभन्दा नि एकदम चिसो छ। फ्रिजको पानी खानुभन्दा यो पानी खानु फाइदा चाहिँ एकदम सफा पानी, यहीँ उम्रेको, एकदम चिसो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। मान्छेहरू आली लाउने गाई हेर्नु हालत, आली मेन आली लाउने मान्छे एउटा हिलो छैन, आली यहाँनिर लाउन सिकाएर मान्छेहरू हेर्न गफै मात्र हाँकेर जम्मै लुगा हिलै बनाइसकेका छन्।
हिलोमा हिँड्दै जान होइन त के गर्नु त।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइज। अरू कुरा त्यस्तै त्यस्तै हो गाइज। यो पछाडिको यो चाहिँ आँपको रुख हो, पोहोर त यहाँ पाकेको थियो, अहिले पाक्ने बेला हुन आँटेछ गाइज।
काम पाउनु छैन खालि गाई।
यो चाहिँ लटरम्मै फलिरहेको छ।
त्यही होला आँप देखाएको होइन।
ल आँपको बोट त्यहाँ नि त, यहाँ पनि छ आँपको बोट त मेरो पछाडि के छ नि त्यहाँनिर, किन छैन छ नि।
कहाँ छ आँप? छ त नि छ।
हाम्रो चाहिँ बारीको मकै गाई हरियो मकै खाने बेला हुन आँटेको छ, तर किराले केही फलेकै छैन एकचोटि चाहिँ। पुरै आँप मेरो ठ्याक्कै अगाडि अर्को आँपको बोट छ, त्यो चाहिँ एकदम फलिरहेछ। ब्याक क्यामेरा पछाडिबाट हेर्नु होला गाई। यहाँनिर चाहिँ बारुलो छ गाइजहरू, सुन बारुलो, सुन बारुलो छ हाम्रोमा। आँप हेर्नु गाइस, साह्रो लामो आएको आँप लटरम्मै फलेको छ गाइजहरू। यहाँ पाकेर भुइँभरि झरेछन् कुहिएर है। आज चाहिँ असार 15 गाइज, अनि हाम्रोमा दही चिउरा बिहान एक लट चाहिँ खाइसकेको गाइज। यहाँनिर एक कारीभरि थियो दही, अनि चिउरा नि एक प्लास्टिक भरि थियो। बिहान खाएर खाइवरी हामी यहाँ लाउन गएको थियौँ है। फेरि आइसकेको छ दही। दही हेर्नु त गाइज, आज असार 15 दही आमामा गाइज कति कति।